बहिनीहरू, welcome back to my channel. आजको भिडियोमा पनि मैले म्याट्रिक्सलाई नै कन्टिन्यू गरेको छु। योभन्दा अघिल्लो पार्टहरू मैले अघिल्लो भिडियोमा पार्ट 1 देखि पार्ट 7 सम्म म्याट्रिक्सको इम्पोर्टेन्ट कुराहरू राखेको छु र आजको भिडियो चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। आजको भिडियो तपाईहरुले हेरेर बुझ्नुभयो भनेदेखि 4 मार्क्स स्योर आउँछ। एसईईमा 4 मार्क्सको लागि सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा क्वेसन हो सल्भ बाई म्याट्रिक्स मेथड भनेर। त्यहाँ एउटा लिनियर इक्वेसन दिन्छ, लिनियर इक्वेसनलाई हामीले सल्भ गरेर एक्स र वाइको भ्यालु निकाल्नुपर्छ, तर हामीले म्याट्रिक्स मेथडबाट सल्भ गर्नु पर्यो। त्यो आज मैले लिएर आएको छु। यो म्याट्रिक्स मेथडबाट सल्भ गर्नको लागि हामीलाई इन्भर्स निकाल्न आउनुपर्छ। त्यसको लागि मैले पार्ट 7 मा राखिसकेको छु कसरी इन्भर्स निकाल्ने भनेर। इन्भर्स निकाल्नलाई डिटर्मिनेन्ट र एडजोइन्ट निकाल्नुपर्छ, त्यो पार्ट 6 मा मैले राखिसकेको छु। अर्डरहरू निकाल्ने, टाइप्स अफ म्याट्रिक्सहरू, एडिसन, सब्ट्र्याक्सन सबै कुराहरू चाहिन्छ, मल्टिप्लिकेसन अफ म्याट्रिक्सदेखिबाट लिएर त्यो सबै कुराहरू मैले पार्ट 1 देखि पार्ट 7 सम्म स्टेप वाइज हालेको छु। पहिला सुरुमा पार्ट 1 देखि पार्ट 7 सम्म हेर्नु होला, अनि मात्र तपाईँले यो क्वेसन गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, डिस्क्रिप्सनबाट लिङ्क छ, त्यहाँ लिङ्कमा पार्ट 1 देखि पार्ट 7 सम्म हेर्नु होला। र आजको भिडियो एकदमै important, solve of linear equation by inverse matrix method. Inverse matrix मेथडबाट चाहिँ यो लिनियर इक्वेसनहरूको सोल्युसन हामीले गर्दैछौँ र एक्स र वाइको भ्यालु निकाल्दैछौँ। असाध्यै इम्पोर्टेन्ट छ, अलिकति गाह्रो पनि छ, ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू। बुझिन्छ, त्यस्तो नबुझिने त छैन, तर फोकस अलि बढी चाहिन्छ अरू भिडियोहरूमा भन्दा यसमा अलिकति बढी फोकस चाहिन्छ। र यो स्योर क्वेसन पनि हो, 4 मार्क्स स्योर आउँछ। यो गरिसकेपछि मैले एउटा क्वेसन लेखेको छु, यस्तै क्वेसन सोध्छ एसईईमा 4 मार्क्समा सोधिरहेको हुन्छ। सल्भ बाई म्याट्रिक्स मेथड भनेर दुईवटा इक्वेसन लेखेँ मैले, हेर्नुहोस् है, दुईवटा लिनियर इक्वेसन छ, एउटा 9x minus 8y is equals to 12 and 2x plus 3y is equals to 17 भनेर दुईवटा इक्वेसनहरू लेखेको छु। यहाँ एक्स र वाइको भ्यालु निकाल्नु पर्यो, हामीले सल्भ गर्नु पर्यो यसको कुन मेथडबाट भन्दा इन्भर्स म्याट्रिक्स मेथडबाट। यसलाई धेरै मेथडबाट सल्भ गर्न सकिन्छ। हामीले साइमल्टेनियस लिनियर इक्वेसनहरूलाई सब्स्टिट्युटिङ मेथड, त्यसपछि इलिमिनेसन मेथडहरू, ग्राफिकल मेथडहरूबाट गरिरहेका छौँ। आज चाहिँ हामीले म्याट्रिक्स मेथडबाट गर्दैछौँ। हेर्नुहोस् है, सोल्युसन गरौँ यसको। सोल्युसनमा जुन यो लिनियर इक्वेसन दिएको छ इक्वेसनको फर्ममा, यसलाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा चेन्ज गर्नुपर्छ। जुन इक्वेसन दिएको छ यो इक्वेसनलाई चाहिँ हामीले म्याट्रिक्स मेथडमा म्याट्रिक्सको फर्ममा चेन्ज गर्नुपर्छ। हेर्नुहोस् है, यो चेन्ज गर्न आउनुपर्छ। यहाँ लेखौँ writing the given equations in matrix form, FORM form। हेर्नुहोस् है, यहाँ दुईवटा इक्वेसन दिएको छ। यो दुईवटा इक्वेसनलाई चाहिँ हामीले कुन फर्ममा लेख्ने भयो? म्याट्रिक्स फर्ममा लेख्ने भयो। यसको लागि यहाँ जस्तै एक्सको कोफिसियन्ट सिधा तल, वाइको कोफिसियन्ट सिधा तल लेख्नुपर्छ। एक्सको कोफिसियन्ट यता 9 छ, यतापट्टि एक्सको कोफिसियन्ट कति छ? 2 छ। यहाँ वाइको कोफिसियन्ट कति छ? -8, यतापट्टि वाइको कोफिसियन्ट कति छ? 3 छ। हेर्नुहोस् है, हामीले कोफिसियन्टलाई म्याट्रिक्स फर्ममा लेखिदियौँ, 2 बाई 2 को अर्डरमा आयो। त्यसै गरी यहाँ दुईवटा बेसहरू छ, बेसहरू लेखिदिनुहोस्, एक्स र वाइ दुईवटा बेसहरू छ, इजिकल्स टु, र यसको यतापट्टिको भ्यालु लेखिदिनुहोस्, भेरिएबल भ्यालु 2, 12 र कति भयो? 17 भयो। यो म्याट्रिक्स फर्ममा आयो, हामीले ब्राकेटले इन्क्लोज गरेका छौँ, यो म्याट्रिक्स फर्म हो। हेर्नुहोस् है, मैले भनिसकेको छु अगाडिको इन्ट्रोडक्सनमा नै, पार्ट 1 मा नै भनेको छु म्याट्रिक्स भनेको के हो भनेर। यहाँ एउटा लिनियर इक्वेसन दिएको छ, लिनियर इक्वेसनलाई हामीले केमा चेन्ज गर्यौँ? म्याट्रिक्स फर्ममा चेन्ज गर्यौँ। कसरी चेन्ज गर्यौँ? पहिला सुरुको म्याट्रिक्समा हामीले कोफिसियन्टहरू लेख्यौँ, यहाँ दुइटैको एक्सको कोफिसियन्ट, यतापट्टि वाइको कोफिसियन्ट, यहाँ बेस लेख्यौँ एक्स र वाइ, र यतापट्टि भेरिएबल्स 12 र 7 लेख्यौँ। यसलाई हामीले एउटा फर्म सपोज गर्नुपर्छ, which is in the form of ax is equals to b। यो अगाडि भएकोलाई हामीले a suppose गर्यौँ, यसलाई x suppose गर्यौँ, is equal to यतापट्टिकोलाई के सपोज गर्यौँ? B suppose गर्यौँ। That is x is equals to, हेर्नुहोस् है, x को भ्यालु यहाँपट्टि के आयो? यो यता यतापट्टि जाने भयो, 1 upon a into b हुने भयो। Therefore x is equals to 1 upon a भन्नुको मतलब के हो? A inverse हो, is equals to b। Upon भन्नुको यसको पावर 1 हुन्छ, यहाँ 1 हुन्छ, माथि आउँदा -1 भएर आउँछ। लज अफ इन्डिसेस लगाएको यो लज अफ इन्डिसेसको बारेमा पनि मैले हालिसकेको छु भिडियो, इन्भर्स इन्डिसेस के अरे इन्भर्स ल अफ इन्डिसेस भनेर त्यहाँ अगाडि छ भिडियोहरू हेर्नु होला। यहाँ x को भ्यालु निकाल्यो हामीले, x भनेको a inverse b भयो। यसलाई इक्वेसन I मानिदिनुहोस्, एउटा इक्वेसन सपोज गरिदिनुहोस् I भनेर। त्यसै गरी A inverse B, x is equals to A inverse B भन्ने चाहिँ एउटा इक्वेसन भयो। वेयर यहाँ ए भनेको चाहिँ के भयो भने हेर्नुहोस् है, AX is equals to B भनेको चाहिँ ए भनेको यो म्याट्रिक्स भयो 9 -8 2 3। त्यसै गरी एक्स भनेको कुन भयो, एक्स र वाई भयो, एन्ड बी भनेको कुन भयो, 12 र 17 भयो। भाइ बहिनीहरू, मैले फेरि सुरुबाट भन्छु, ध्यान दिएर हेर्नुहोला। पहिला सुरुमा दुईवटा लिनियर इक्वेसन दिएको छ, दुईवटा लिनियर इक्वेसनलाई मैले म्याट्रिक्सको फर्ममा लेखेँ र यसलाई मैले के सपोज गरेँ भने AX is equals to B suppose गरेँ। ए भनेको यो म्याट्रिक्सलाई ए सपोज गरेँ, यसलाई एक्स सपोज गरेँ, is equal to यसलाई बी सपोज गरेँ र यहाँबाट मैले एक्सको भ्यालु निकालेँ। एक्स भनेको के हुँदो रहेछ, ए इन्भर्स बी हुँदो रहेछ। अब हामीले के गर्नु छ भने ए भन्ने म्याट्रिक्सको इन्भर्स निकाल्नु पर्ने हुन्छ। इन्भर्स कसरी निकाल्ने भनेर मैले पार्ट 7मा भनिसकेको छु, यहाँ त्यही युज हुन्छ। इन्भर्स निकाल्नलाई पहिला डिटर्मिनेन्ट चाहियो, एडजोइन्ट चाहियो अनि इन्भर्सको फर्मुला लगाउनु पर्यो र ए इन्भर्स र बीलाई मल्टिप्लाई गर्नु पर्यो, म्याट्रिक्स मल्टिप्लिकेसन। मैले यो पनि अघिल्लो पार्टमा हालिसकेको छु। म्याट्रिक्स मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब हामीले के गर्नु पर्यो, ए इन्भर्स निकाल्नु पर्यो। ए इन्भर्स निकाल्नलाई के गर्नु पर्यो, पहिला डिटर्मिनेन्ट निकाल्नु पर्यो। Now determinant of A is equals to 9 -8 2 3 छ, यसको ब्राकेट हटाएर डिटर्मिनेन्ट राखिदिउँ। डिटर्मिनेन्ट निकाल्ने कसरी भनेर मैले भनिसकेको छु। डायगोनलको इलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने अनि लिडिङ डायगोनलले अर्को डायगोनललाई घटाइदिने। जस्तै 9 इन्टु 3 भयो यहाँ, 9 इन्टु 3 माइनस यतापट्टिको diagonal 2 into -8, 2 into -8 is equals to 9 into 3 भनेको 27 भयो। अब यहाँ माइनस माइनस प्लस हुन्छ, माइनस माइनस प्लस भयो, 8 2 जार 16 भयो। 2 इन्टु 8 गर्दा यहाँ माइनस माइनस प्लस आयो। अब यो दुइटा जोड्नु पऱ्यो। हेर्नुहोस् है भाइ बहिनीहरू, 43 आयो, 43 आयो। डिटर्मिनेन्ट कति आयो, 43 आयो। त्यसै गरी एडजोइन्ट निकाल्नु पर्यो। Adjoint of A is equals to, अब एडजोइन्ट पनि कसरी निकाल्ने भनेर मैले भनिसकेको छु अघिल्लो भिडियोमा नै। एडजोइन्ट निकाल्नलाई लिडिङ डायगोनलको चाहिँ इलिमेन्ट नै चेन्ज हुन्छ, त्यसपछि अर्को डायगोनलको चाहिँ साइन मात्र चेन्ज हुन्छ। यहाँ 9 र 3 छ, यिनीहरूको प्लेस नै चेन्ज हुन्छ, 3 र 9 भयो। अब यहाँ -8 छ भने +8 हुने भयो, +2 छ भने -2 हुने भयो। यसरी चाहिँ एडजोइन्ट पनि निस्क्यो। अब हामीले के निकाल्न सक्छौँ, इन्भर्स निकाल्न सक्छौँ। इन्भर्स निकाल्ने फर्मुला थाहा छ तपाईँहरूलाई। We have A inverse is equals to यसको formula 1 by determinant of A into adjoint of A is equals to 1 by determinant कति आएछ यहाँ 43 इन्टु यसको एडजोइन्ट कति आयो 3 3 8 -2 9 आयो। अब यो अगाडिको स्केलरले स्केलर मल्टिप्लिकेसन यो 1/43 ले यहाँभित्र भएको सबैलाई मल्टिप्लाई गर्नु पर्यो। 1/43 ले 1/43 ले 3लाई पनि मल्टिप्लाई गर्नु पर्यो, 1/43 ले यहाँको 8लाई पनि मल्टिप्लाई गर्नु पर्यो, 1/43 ले यहाँको -2लाई पनि मल्टिप्लाई गर्नु पर्यो, त्यसै गरी 1/43 ले यहाँको 9लाई पनि मल्टिप्लाई गर्नु पर्यो। यहाँभित्र भएको सबै इलिमेन्टलाई अगाडि भएको स्केलरले मल्टिप्लाई गरे। 3ले गर्दाखेरि कति भयो, 3/43 भयो। त्यसै गरी यहाँ 8 1 is 8, 8/43 भयो। यतापट्टि -2/43 भयो र यतापट्टि 9/43 भयो। हामीले के निकाल्यौँ भाइ बहिनीहरू, इन्भर्स निकाल्यौँ। इन्भर्स निकाल्यौँ। हेर्नुहोस् है, यो इन्भर्स निकाल्नेसम्म हामीले पार्ट 7मा पनि गरिसकेका छौँ, त्यहाँबाट हेरेर तपाईँले बुझ्नुपर्छ इन्भर्स कसरी निकालेको भनेर। अब यहाँबाट गर्न लागेको कुरा चाहिँ नयाँ कुरा छ। अब हामीले यो जुन इक्वेसन I छ, यो इक्वेसन आईलाई लिन्छौँ र त्यहाँ भ्यालु हालिदिन्छौँ। एक्सको भ्यालु हामीलाई थाहा छ, यहाँ एक्स र वाइ हो। ए इन्भर्स हामीले बल्ल निकालेका छौँ, यहाँ ए इन्भर्सको भ्यालु हालिदिन्छौँ, बीको value B is equals to 12 र 17 हुन्छ, यो भ्यालु हालिदिन्छौँ। अब यहाँ लेख्नुहोस् from equation I we get, equation आईबाट हामीले के पायौँ भने x is equals to A inverse B भन्ने कुरा पायौँ। अर भ्यालु हालिदिनुहोस्, एक्सको भ्यालु कति छ यहाँ हामीले सपोज गरेको एक्सको भ्यालु एक्स कमा वाइ नै छ अरे, is equals to A inverse भनेको कति छ यहाँ 3/43, यतापट्टि 8/43, यतापट्टि -2/43, यतापट्टि 9/43 छ अरे, 9/43 इन्टु बीको भ्यालु कति छ 12 by 7, 12 comma 17, 12 comma 17 ले।
अब यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्नको लागि हामीलाई एउटा कन्डिसन थाहा छ, पहिला अर्डर निकाल्नु पर्यो। यसको अर्डर कति हो? 2 बाई 2 हो। यसको अर्डर कति हो? 2 बाई 1 हो। यसको लास्टको र यसको फर्स्टको, फर्स्ट म्याट्रिक्सको कोलम र सेकेन्ड म्याट्रिक्सको रोको सङ्ख्या बराबर भयो भने मात्र म्याट्रिक्स मल्टिप्लाई हुन्छ। हामीले यो मल्टिप्लिकेसन अफ म्याट्रिक्समा भनिसकेको कुरा हो। अब आउनुहोस् म्याट्रिक्सलाई मल्टिप्लाई गरौँ। Or x y is equals to, अब म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो। कसरी गर्ने? यहाँ भएको रोले यताको कोलमलाई गर्नु पर्यो, यो रोले गर्नु पर्यो, यो रोले त्यहाँ भएको कोलम सबैलाई गर्नु पर्यो, यहाँ भएको कोलमलाई गर्नु पर्यो। अगाडिकोले माथिकोलाई, पछाडिकोले तलकोलाई। 3 बाई 43ले 12लाई गर्नु पर्यो, 8 बाई 43ले 17लाई गर्नु पर्यो। यहाँ के हुने भयो? 3 बाई 43 इन्टु कति हुने भयो? 3 बाई 43ले यता 12लाई गर्यो, 12 प्लस फेरि यहाँ के छ? 8 बाई 43 इन्टु त्यसले कसलाई गर्यो? 17लाई गर्यो। यो रोले दुइटैलाई मल्टिप्लाई गर्यो, यहाँ भएको कोलमलाई मल्टिप्लाई गरिसक्यो। त्यसै गरी अर्को रोले गर्नु पर्यो, यो रोले फेरि यही कोलमलाई गर्नु पर्यो। माइनस 2 बाई 43ले माथिकोलाई, 9 बाई 43ले तलकोलाई गर्नु पर्यो। माइनस 2 बाई 43ले कसलाई गर्यो? इन्टु 12लाई गर्यो, इन्टु 12लाई गर्यो, प्लस यतापट्टि के भयो? 9 बाई 43, 9 बाई 43ले कसलाई गर्यो? यतापट्टि 17लाई गर्यो, मल्टिप्लाई बाई 17लाई गर्यो। अब यति गर्न जान्ने बित्तिकै यो त सकिहाल्यो, केही गाह्रै छैन। Or x comma y is equal to के भयो? यो मल्टिप्लाई गर्दा 12 threes are 36 by 43 plus यो कति भयो? 136 बाई 43। यहाँ तल कति भयो? Minus 24 by 43 plus 17 into 9 भनेको 153 बाई 43 आयो, 43 आयो। अब यहाँ जोड्नु पर्यो दुइटै, or x comma y is equals to 36 plus 136 तल भयो 43, यतापट्टि minus 24 plus 153 divided by 43। Or x comma y is equal to यो दुइटै जोड्दाखेरि 172 divided by 43 आयो। यो 153बाट 24 घटाउँदाखेरि 129 divided by 43 आयो। Therefore x comma y is equals to कति आयो? माथि डिभाइड गर्दाखेरि 4 आयो, यहाँ 3 आयो। भाइ बहिनीहरू हेर्नुहोस् है, एक्स र वाइ दुइटैको भ्यालु आइसक्यो। एक्सको भ्यालु 4 आयो, वाइको भ्यालु 3 आयो। हामीले एउटा ल्याङ्ग्वेज लेख्नुपर्छ है, equating the corresponding components, EQUATING, equating the corresponding components. We get, हामीले के पायौँ? एक्सको भ्यालु 4 पायौँ, वाइको भ्यालु कति आयो? 3 आयो। हेन्स सल्भड। हामीलाई सल्भ गर्न एउटा इक्वेसन दिएको थियो, हामीले म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गऱ्यौँ। असाध्यै सजिलो छ, यदि बुझ्नुभयो भने बुझ्नै पर्छ, 4 मार्क्स स्योर आउँछ। यो जुनसुकै दुईवटा इक्वेसन दिएको छ त्यसको कोफिसियन्टलाई हामीले पहिला म्याट्रिक्स फर्ममा लेख्ने, त्यसलाई ए एक्स र बीले सपोज गर्ने, त्यसपछि ए भन्ने म्याट्रिक्सको इन्भर्स निकाल्ने, इन्भर्स निकालेपछि यही इक्वेसनमा लगेर हालेर म्याट्रिक्स मल्टिप्लाई गर्ने, अनि यहाँ इक्वेटिङ the corresponding component गरेर एक्सको भ्यालु 4 वाइको भ्यालु 3 हुन्छ, भइहाल्यो। साह्रै सजिलो छ। यहाँ मैले असाइनमेन्ट दिएको छु, यहाँ कोफिसियन्टहरू लेख्नु पऱ्यो पहिला सुरुमा। अब यहाँ एक्स प्लस why छ, यसमा केही पनि कोफिसियन्ट छैन भने यसको अगाडि 1 हुन्छ, हामीले लेख्नु पऱ्यो 1 1, यतापट्टि 1 र माइनस 1 हुन्छ है। भाइ बहिनीहरू, यो एकदम इम्पोर्टेन्ट क्वेसन, असाइनमेन्ट दिएको छ, असाइनमेन्ट गर्नुहोला अनि क्लियर हुनुहुन्छ, भिडियो हेर्दै असाइनमेन्ट गर्नुहोला र यही क्वेसनलाई फेरि एकचोटि गर्नुहोला। पार्ट 1देखि 8सम्म मैले लिएर आएको छु, 7सम्मको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, पहिला सुरुमा 7सम्मको भिडियो हेरेर मात्र 8 गर्नुहोला अनि सजिलो हुन्छ। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर अरू साथीहरूलाई पनि भिडियोहरू सेयर गरिदिनु होला। भिडियो हेरिदिनु भयो, thank you so much, thank for watching, have a good day, bye bye.